संघीय सरकार खेतीयोग्य भूमिमा आवास बनाउन नदिने पक्षमा छ, तर प्रदेश 5 सरकार भने खेतीयोग्य जमिनमै घना बस्ती विकास गर्ने पक्षमा छ। अर्ग्यानिक तरकारी र उन्नत किसिमका बिउ उत्पादनमा पहिचान बनाएको रोल्पाको माडीचौरमा घना बस्ती विकास गर्ने प्रदेश 5 सरकारको निर्णयपछि स्थानीय किसान चिन्तित छन्।
यो हो रोल्पा नगरपालिका वडा नम्बर 6 मा पर्ने माडीचौर। चिटिक्क परेको यो उपत्यका तरकारी खेती र उन्नत बिउ उत्पादनका लागि प्रख्यात छ। 45 घर परिवारले तरकारी खेती गर्दै आएको यो ठाउँलाई अहिले प्रदेश 5 सरकारले घना बस्ती विकास कार्यक्रमका लागि छनौट गरेको छ। राम्रो उत्पादन हुने ठाउँमा बस्ती बस्ने भएपछि किसान चिन्तित छन्।
यो ठाउँमा घना बस्ती नगरौँ, हाम्रो काठमाडौँमा अब राजधानी ठाउँमा अब घना बस्ती गरेर त्यहाँ खाना केही पुग्दैन छैन, त्यो ठाउँै छैन। यसलाई यता पहाड पाततिर छेउछाउतिर गरौँ, यता गरौँ र अब यसलाई खाली राखौँ भन्ने सहमति भयो उहाँहरूसँग। उहाँहरूले त्यो आदेश दिनुभयो। हामीले पनि त्यो अनुसार अब गर्दै गर्दै गइयो। अहिलेसम्म यहाँ बिचमा धेरै घर अब जताततै गर्नु दिएको छैन। तर पनि अब माथि सरकारले अथवा माथिका जान्ने मान्छेले होइन कस्तो गरी लग्ने अथवा तिनले यो बनाइसकेपछि यहाँको किसानलाई अब कसो गरी अब त्यो बस्ने उ गर्ने त भयो होइन। मैले आफूले बुझेको कुरा सर, त्यो आफूले बुझेको अब त्यो त्यस्तो त्यस्तो गर्न मिलाउन सक्छ भने अथवा सक्छन् भने अथवा दीर्घकालीन हो त्यो घनबस्ती होइन, त्यो अन्तर्राष्ट्रिय बजार त्यो हुन सक्ला होइन भने हामीलाई अहिलेको तत्कालको लागि अब अहिलेको लागि त मलाई अब घना बस्तीको भन्दा पनि अब यो खेती किसान नै राम्रो लाग्छ।
यो कृषि क्षेत्रबाट कृषिको विषयलाई लिएर म एउटा कृषक बोलिरहँदा यो घना बस्ती विकासको कुरा हाम्रो माडीचौर जस्तो क्षेत्रमा जो अब एक दशक डेढ दशकदेखि यो कृषिमै निर्भर रहेर हैन सानो क्षेत्रमा पनि आफ्नो परिवार पालेर केही पैसा अब आय गरिराख्नु भएको छ। अब यस्तो क्षेत्रमा हाम्रो लागि चाहिँ यो घना बस्ती विकासको योजना चाहिँ अब चुनौतीपूर्ण छ।
माडीचौरमा अर्गानिक तरकारी मात्र नभई उन्नत किसिमका धान, गहुँ, मकै, तरकारीको बिउ पनि उत्पादन हुन्छ। यहाँ उत्पादन हुने बिउ जिल्ला बाहिर समेत निर्यात हुने गरेको छ। घना बस्ती विकास कार्यक्रम लागू गर्दा उर्वर भूमि जोगाउन पहल गर्ने रोल्पा नगरपालिकाको भनाइ छ।
अब हामीले घना बस्ती कार्यक्रमलाई ठ्याक्कै रोक्ने योजना भन्दा पनि त्यहाँ घना बस्ती कार्यक्रम पनि अगाडि बढ्ने र खेतीयोग्य जमिनहरूलाई धेरै चाहिँ असर नपर्ने गरेर व्यवस्थित गर्ने हामीले सोचिरहेका छौँ। त्यहाँको खेती प्रणालीलाई झन आधुनिक बनाउने, त्यहाँको उत्पादन प्रणालीलाई अझ राम्रो गराउने चाहिँ हाम्रो योजना रहेको छ। त्यसैले घरहरू बन्दैमा, घना बस्ती कार्यक्रमहरू अगाडि बढ्दैमा सबै खेतीयोग्य जमिनहरू सिद्धिन्छन् भन्ने होइन, तर त्यसलाई व्यवस्थित चाहिँ गर्न जरुरी छ।
माडीचौरमा मात्र वर्षेनी 1 करोड भन्दा बढीको तरकारी उत्पादन हुने गरेको छ। खेतीयोग्य जमिन मासिँदै जाने हो भने परनिर्भरता बढ्ने भन्दै बस्ती विकासका लागि वैकल्पिक क्षेत्र खोज्न किसानले सुझाव दिएका छन्। त्यसतर्फ प्रदेश सरकारले पनि विचार पुर्याउनु आवश्यक छ। हिमालय टेलिभिजनका लागि रोल्पाबाट मिनराज रोकाको रिपोर्ट।